त्यो एउटा प्रणका साथ, त्यो एउटा निष्ठाका साथ यतिखेर हामीले श्रम गरिरहेका छौँ। तपाईहरुसँग मैले लामो समय बिताउन सकिनँ, माफ गर्नुहोला, किनभने हाम्रो 10 गाडी जति श्रमदाता गएर त्यहाँ अल्मलिराखेको छ। त्यो मेलो देखाउने मै मात्रै हो त्यहाँ, मलाई मात्रै थाहा छ कहाँबाट चाहिँ लाँदाखेरि पानी आउँछ भन्ने। त्यसले गर्दाखेरि म त्यहाँ नपुगी नभएको कारणले गर्दाखेरि यहाँहरूसँग दिनभरि दिनभरि बस्ने रहर हुँदाहुँदै पनि त्यो 10 गाडी श्रमदाता त्यहाँ जङ्गलमा अल्मलिरहेको छ भन्ने खबर मैले अघि सुनिसकेको छु। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरूबाट छुटिन बाध्य छु।
मेयर हर्क साम्पाङ, मेयर हर्क साम्पाङ जतिको माया माटोको माया, ढुङ्गा प्रेमी, माटो प्रेमी, पानी प्रेमी, हरेक खोला नाला प्रेमी, देश प्रेमी छ त मात्र हर्क साम्पाङ छ। किनभने यार यो देशमा यार विकास एउटै मात्र गर्न खोज्ने र जनतालाई हैन सक्दो सहयोग गर्छु र जनतालाई सक्दो सुविधा दिन्छु, जनताप्रतिको माया भनेको मात्र हर्क साम्पाङलाई छ जस्तो लाग्छ। किनभने दिन प्रतिदिन उहाँ जनतासँगै श्रमदान गर्छ, पाइप तान्छ, ढुङ्गा बोक्छ, गिटी कुर्छ, बेल्चा हान्छ, सरसफाइ गर्छ सँगसँगै। हेर्नु त गाइस, त्यस्तो खालको मेयर चाहियो नेपालमा, त्यस्तो खालको सांसद चाहियो नेपालमा, त्यस्तो खालको प्रधानमन्त्री चाहियो नेपालमा। खालि बोल्ने, हावाको तालमा बोल्ने, हावाको तालमा गफ फिट्नेलाई ड्याङ्की ड्याङ मासु भात खुवाएर जिताइन्छ अनि भुत्लाको अनि घन्टाको देश बन्छ, बन्दै बन्दैन। त्यही माथि विरोध गरिरहेछ अझै, अचम्मै लाग्छ यार। कस्ता आमाले जन्माएका हुन् क्या ती वडाध्यक्षहरूलाई यार, काम गर्न नदिने, रोक्ने, छेक्ने, विरोध गर्ने मात्र तिनीहरूको काम। टुट, अचम्मै लाग्छ यार। धरानका होइन हर्क साम्पाङ त यार भगवानै हो यार धरानको लागि। धरानको लागि के के गर्दैन यार। खानेपानीको लागि प्रोजेक्ट धरानमा झरिएन भने सांसद मन्त्री कुनै पनि धरानमा छिर्नु बन्द भनेर दबाब दिइरहेछ। त्यतिको बोल्न सक्ने चाहियो नि त। फेरि बोलेर मात्रै होइन, उहाँले काममा पनि व्यवहारमा पनि देखाउने नै छ। त्यो चाहिँ अवश्य पनि मलाई चाहिँ लाग्छ यार, अहिलेसम्मको काम हेर्दाखेरि कसम यार उहाँले गर्छ यार। हर्क साम्पाङलाई यार एकदमै हजारचोटि, करोडचोटि, लाखचोटि यार सलोट दिए पनि पुग्दैन यार, माया दिए पनि पुग्दैन कसम यार। भगवान हो भगवान यार, भगवान। त्यस्तो हुनु पर्यो मेयर, त्यस्तो हुनु पर्यो नेता, जनताको प्रतिनिधि त्यस्तो चाहिँ हुनुपर्छ। म धेरै बोल्दिनँ भन्दै यार, कति बोल्ने यार, जानी नजानी यही दुई चार शब्द भन्दै let's go by.